तेस्रो कारण हो कमजोर राज्य। यदि कुनै देशमा कानुनको शासन कमजोर छ, प्रहरी र न्याय प्रणाली प्रभावकारी छैन, सरकारी सेवा नागरिकसम्म पुग्दैन र संस्थाहरूमा जनविश्वास घट्दै जान्छ भने सशस्त्र समूहहरूलाई आफ्नो प्रभाव विस्तार गर्न सजिलो हुन्छ। राज्यको सबैभन्दा ठूलो शक्ति केवल सेना होइन, जनविश्वास हो। यदि नागरिकले अदालतमा न्याय पाउँछु भन्ने विश्वास गुमायो भने उसले वैकल्पिक शक्ति खोज्न सक्छ। यदि सरकारले आधारभूत सेवा दिन सकेन भने केही सशस्त्र समूहहरूले आफै वैकल्पिक सरकार बन्ने प्रयास गर्न सक्छन्। उनीहरूले आफै नियम बनाउँछन्, आफ्नै कर उठाउँछन् र आफ्नै प्रशासन सञ्चालन गर्न खोज्छन्। यही अवस्थाले गृहयुद्धलाई अझ जटिल बनाउँछ। चौथो कारण हो पहिचानको राजनीति। मानिसहरू केवल आर्थिक कारणले मात्र विभाजित हुँदैनन्। उनीहरू आफ्नो भाषा, धर्म, जातीय पहिचान, संस्कृति र इतिहाससँग पनि गहिरो रूपमा जोडिएका हुन्छन्। यदि कुनै राजनीतिक नेताले नागरिकलाई हामी र उनीहरूमा विभाजन गर्न सफल भयो भने समाजको एकता कमजोर हुन थाल्छ। सुरुमा भाषणमा विभाजन हुन्छ, पछि सामाजिक सञ्जालमा, त्यसपछि समुदायहरूबीच र अन्तत सडकमा। इतिहासले बारम्बार देखाएको छ कि घृणाको भाषा सामान्य बन्दै जाँदा हिंसाको सम्भावना पनि बढ्दै जान्छ। तर एउटा रोचक प्रश्न उठ्छ कि मानिसहरू वास्तवमै एकअर्कालाई यति सजिलै घृणा गर्न थाल्छन्? सामाजिक मनोविज्ञानले भन्छ, धेरैजसो अवस्थामा होइन। धेरै मानिसहरूलाई हिंसामा सहभागी बनाउन लामो समयसम्म डर, प्रचार, अफवाह र गलत सूचनाको प्रयोग गरिन्छ। जब मानिसहरूलाई लगातार एउटै समुदाय नै सबै समस्याको कारण हो भन्ने सन्देश दिइन्छ, बिस्तारै केही व्यक्तिहरूले त्यसलाई सत्य मान्न थाल्छन्। यही कारणले आधुनिक गृहयुद्धमा सञ्चार एउटा शक्तिशाली हतियार बनेको छ। पाँचौं कारण।